नमस्ते। सबभन्दा पहिला म त अब के भन्ने, अब नसोचेको जस्तो सपना पुरा भयो भने त्यो खुसीको ठेगानै हुँदैन। अनि हामीले त छोराले सचिनले नाम निकालेपछि एमबिबिएसमा हजुरले जुन प्रोग्राम लन्च गर्नुभयो, तपाईँको यो एनआरएन र एआइयु युनिभर्सिटी भनेको उज्बेकिस्तानको यस्तो राम्रो खाले प्रोग्राम अहिलेसम्म हामी नसुनेको जस्तो लागेको थियो। तर अहिले तपाईँहरूले प्रोग्रामले गर्दा हाम्रो छोराले, हाम्रो भाइको छोरा भनौँ, आफ्नै छोरा भनौँ, म त काका हो सचिनको, तैपनि खुसीको ठेगाना हाम्रो भएन। आज जुन काम कार्यक्रम भयो, स्कलरसिप हजुरले प्रदान गर्नु भएन, हामी हृदयदेखि धेरै धेरै धन्यवाद हजुरलाई दिन चाहन्छौँ। अनि अत्यन्तै खुसी लागेछ। अब छोराको भविष्य हजुरहरूले उज्जवल भयो भनौँ न। अनि केही भविष्यमा आएर पढेर नेपालको जस्तो देशमा, हाम्रो देशमा केही सेवा गरून् भनेर हामीले अत्यन्तै धेरै खुसी लागेको छ अहिले। धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद। अनि विशेष गरी हाम्रो यो एनआरएन अनि एआइयुका भनौँ न सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद। हामीले त कल्पना पनि गरेको थिएनौँ कि हाम्रो भान्जाले यस्तो यस्तो गरेर यसरी स्कलरसिप पाउँछ भनेर। म त ट्राई पहिला पनि गरेँ, ट्राई गर्दा गर्दै पनि अब सानो अङ्कले पछाडि पर्दै गयो, तैपनि त्यसमा अब हार मानिएन होइन। हार नमानिकन अब निरन्तर प्रयास र ऊ मेहनतले गर्दा गर्दै यहाँसम्म आएर पुग्यो। यो स्कलरसिप प्राप्त भइसकेपछि हामीलाई पनि अलिक कस्तो कस्तो लाग्थ्यो, जस्तो कि सोद्धाखेरि हो कि होइन जस्तो लाग्थ्यो कि जजै नगर्न सक्ने, यति खुसी भयो हामीलाई कि जजै नगर्न सक्ने, यो ओहो यस्तो पनि हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। र सबै कुराहरू, आजको प्रोग्रामहरू, अनि त्यसपछि त्यो स्कलरसिप हस्तान्तरणदेखि लिएर सबै हाम्रो जुन मिनिस्ट्रीका सबै साथीहरू अनि सरहरू जुन आउनुभयो, उहाँहरूलाई देखेर अनि प्रोग्राम देखेर एकदमै अत्यन्तै खुसी लाग्यो। र हाम्रो अब भनौँ न परिवारको लागि यो एकदमै चेन्जेबल मोमेन्ट रहेछ कि अब यहाँबाट हाम्रो परिवारले एउटा नयाँ दिशा र नयाँ बाटो देखिने भयो। अब अरू त केही होइन, मैले अब भान्जालाई के भन्न चाहन्छु, उहाँहरूले जुन विश्वास, आशा र अपेक्षाले यो स्कलरसिप दिनुभएको छ, त्यसैमा कायम उत्र्नुपर्छ, टपै गर्नुपर्छ होइन। जसरी भए पनि अब त्यहाँ गइसकेपछि पढ्ने काम मात्रै हुन्छ। त्यही भएर भान्जाले जहिले पनि दिमागमा एउटा कुरा राखिराख्नुपर्छ कि देशले अथवा एनआरएनले अनि हाम्रो यो युनिभर्सिटीले जुन एउटा अवसर दिएछ, त्यो अवसर र त्यसको नाम चाहिँ बदनाम हुनु भएन। यति भन्दै म सम्पूर्णमा अब एउटा जानकारी पनि गराउन चाहन्छु। अब गर्ने मान्छेले कहिले पनि हार मान्नु हुँदैन र जहिले पनि गऱ्यो भने सफल भइन्छ भन्ने कुरो यही सन्देश दिन चाहन्छु। हस्।
नमस्ते। एआइयुको टिम र एनआरएन टिमले मलाई यस्तो राम्रो अपर्च्युनिटी दिएकोमा म उहाँहरूलाई एकदम धन्यवाद गर्न चाहन्छु।